हामी विशेष गरी यो देशमा प्राविधिक शिक्षा सञ्चालकहरू र यो शिक्षा प्रदायक संस्थाहरूका तर्फबाट र सम्पूर्ण यो देशको जुन चाहिँ प्राविधिक सेक्टरको शिक्षा र मेडिकल शिक्षामा जुन खालको यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि जुन खालको समस्याहरू देखिएको छ, त्यसका कारण हामीले न हाम्रै देशमा चाहिँ प्राविधिक सेक्टरमा बिजनेस गर्न पाएका छौँ र त्यही खालमा यहाँको चाहिँ प्राविधिक शिक्षा पढ्छु भन्ने एउटा चाहिँ गरिब चाहिँ बच्चाले, गरिबका छोरछोरीहरूले चाहिँ पढ्न सक्ने शिक्षामा जुन कुठाराघात गरिएको छ, 75को जुन ऐन आइसक्यो, त्यसपछि बनेको चाहिँ चिकित्सा आयोगको बदनियतको कारणले गर्दाखेरि 138वटा चाहिँ अपग्रेडिङमा रहेका संस्थाहरू बन्द गरिए। त्यसको विरुद्धको हाम्रो यो आन्दोलन हो। त्यसपछि ती अपग्रेडिङमा ऐनमै व्यवस्था भएपछि ती अपग्रेडिङ न अहिलेसम्म 5 वर्षमा पनि अपग्रेडिङ हुन सकेनन्। त्यसको लगत्तै फेरि सिटिबिटी र आयोगको चाहिँ कार्यक्षेत्र फरक हुँदाहुँदै पनि सिटिबिटीको चाहिँ अधिकारमाथि हस्तक्षेप गरेर सिटिबिटीले पनि त्यो अधिकार हस्तक्षेप गर्दा कुनै कुरा नबोलिकन उसले आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि सिटिबिटीबाट सञ्चालन गरिएका 73वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। त्यसको विरुद्धको लागि गरिएको यो आन्दोलन हो। हामीले भन्न चाहन्छौँ आयोगले समयमै यी कुराहरू सचिनुपर्छ र यो देशका झन्डै 12-13 हजार चाहिँ नर्सिङ विद्यार्थीहरू पढ्न चाहेको शिक्षा हामीले चाहिँ नर्सको अभाव छ। अहिले चाहिँ हस्पिटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। 73वटा कलेजहरू बन्द हुँदाको अवस्थामा झन्डै 1760 जनाले मात्र अब हामीले विद्यार्थी लिन पाउँछौँ। यो अवस्था रहिरहने हो भने अबको 2 वर्षमा कुनै पनि हस्पिटलले चाहिँ स्वास्थ्य तर्फको नर्सिङ चाहिँ पेसामा चाहिँ मेन पावर पाउने छैन।